पुस्तकमा सन्देह भएका ठाउँहरू। नीलासुकम पुस्तकमा सन्देह भएका ठाउँहरू। नीलासुकम पुस्तकमा सन्देह भएका स्थानहरू। तरवः अभिनेदुः, तरवः भनेका वृक्षले अभिनेदुः जवाफ दिए। व्यासजीले छोरो खोज्दै जानुभएको थियो, छोरो हराएर रुखहरूले व्यासजीको विलाप सुनेर उत्तर दिएर व्यास फर्केर जानुभयो। के भनेर उत्तर दिए यो बुझ्नु पर्दछ। तरवः अभिनेदु, वृक्षले उत्तर दिए, के भनेर दिए? रुखले के भने? के भने रुखले व्यासलाई? एउटो प्रश्न, रुखले व्यासलाई के भने, एउटा प्रश्न यो। सर्वभूत हृदयम, यो त्यसका अगाडि सर्वभूत हृदयम मुनिमानतोस्मी भनेको छ। सर्वभूत हृदयम भनेर परकाय प्रवेशको प्रसङ्ग किन ल्याएको यहाँ? परकाय प्रवेशको प्रसङ्ग किन चाहिएको थियो यहाँ? अर्को प्रश्न, प्रसङ्ग किन? अर्को प्रश्न भयो है। निगमकल्पतरोः यो श्लोक कसको उक्ति हो? निगमकल्पतरोर गलितम फलम भनेको छ। यो श्लोक कसको उक्ति हो? कसको यो उक्तिलाई लिएर व्यासले ग्रन्थ लेख्दै हुँदो हुनुहुन्छ? निगमकल्पतरोः यो श्लोक कसको उक्ति हो? अर्को प्रश्न, रुखलाई रसिक भनेको किन हो? रुखलाई रसिक भनेको के भनेको हो? रुख के भनेको हो? कसले भनेको हो? रुखलाई रसिक भनेर के भनेको हो? कसले भनेको हो? कसलाई भनेको हो? पिबत भागवतम, भागवत पान गर। यो मध्यम पुरुषको प्रयोग, बहुवचन, मध्यम पुरुषको बहुवचन कोसित सामने भएर भनेको हो? यो मध्यम पुरुषको बहुवचन कसलाई कसले, कसलाई कसले, कसलाई कुनलाई कसले भनेको हो? पाँचवटा प्रश्न। व्यासले वनको चरा कसरी थाहा पाउनुभयो? बना गएर बसेको हराएको छोरो कसरी थाहा पाउनुभयो? यी छवटा प्रश्न हुन्। यी छ प्रश्न हुन्। अब उत्तर अगाडि यी छ प्रश्नका उत्तर। श्री नीला सुकमको स्पष्टीकरणम लेखेको छु। श्री नीला सुकमको स्पष्टीकरणम श्री कृष्णावतार घट्ट, कुनै घट्ट हो यो। नीला सुकमको स्पष्टीकरण हो यो, कृष्णावतारको घट्ट हो। अब सुरु भयो। कसरी? कुनै बेला वैकुण्ठमा भगवानको सङ्कल्प भयो कृष्णावतार लिने। सम्भवामी आत्ममाया भगवानले भने अनुसार कृष्णावतार लिने भगवानको सङ्कल्प भयो। वैकुण्ठमा भगवान नीला शुकद्वारपाल यिनीहरूको संवाद छ। भगवानको सङ्कल्प भयो र नीलाले नृत्य गर्न आउनुभन्दा पहिले सधैँ निलामा नृत्य गर्ने, भगवानले रमिता हेर्ने एक समयमा सधैँ हुन्थ्यो। त्यस दिन भगवानले अर्का ठाउँमा गएर द्वारपाललाई भित्रै हुनुहुन्छ भन्दैन लगाउनु भयो। त्यसै द्वारपालले त्यसै भन्दा हुँदी निला आमाले सुगा जस्तो रहेछस्, जसले जे सिकाए त्यही भन्दो रहेछ, तिमीले सुगा हुनु परोस् भनेर निला आमाले द्वारपाल शुकलाई भन्नुभयो। नृत्य गर्न आउनुभन्दा पहिले द्वारपाल शुकसित भन्नुभयो, के भन्नुभयो? निलाले सोद्धा, निला आउँछिन् अहिले, निलाले सोद्धा हुँदी भित्रै हुनुहुन्छ भन्नु है। द्वारपालले त्यसै भने। द्वारपालले त्यसै भनेपछि निलाले भन्नुभयो, तिमी सुक चरा झैँ सुगा चरो जसरी अर्काले सिकाएको कताबाट आयो बाहुन बाजे भन्दा उसले कताबाट आयो बाहुन बाजे भन्छ, यताबाट आएँ भन्दैन। त्यस्तै गरी भित्र नभएकालाई भित्र हुनुहुन्छ भनेर तिमीले भगवान्ले ढाँट्न लाउनु भएछ, तिमीले ढाँटेछौ, तिमी सुगा भएर जन्मनु परोस् भनेर आशीर्वाद दिनुभयो निलाले। शुकले त्यसै भनेपछि शुकले भने कि तपाई निलाले 100 वर्ष तक कृष्ण वियोगमा बस्नु, भगवान श्रीकृष्णका मलाई सुगा हुनु भन्नु तपाईँले एकछिनका वियोग सहन नसकेर त्यसो भन्नेलाई 100 वर्ष तक भगवान कृष्णका वियोगमा रहनु परोस् कृष्णावतारमा भन्नुभयो। अब शुक भगवान शुकदेव भगवानका कल्याण गुण बताउने हुनुभयो। के भन्नुभयो त? वैकुण्ठका द्वारपाल भगवानका कल्याण गुण बताउनलाई भगवान त्रिपदाको विवृत्ति, त्रिपदाको भाष्य, श्रीमद् भागवतको भारी लिएर वैकुण्ठबाट शुकदेव द्वारपाल आउनुभयो। कहाँ? अब शुक भगवानका कल्याण गुण बताउने हुनुभयो। निला श्रोत्री बनेर बस्ने हुनुभयो। कृष्ण भगवान स्तुत्य हुनुभयो। यस्तो व्यवस्था भए अनुसार भगवान नन्दको छोरो भएर अवतार लिनुभयो। निला कुम्भकी छोरी भएर आउनुभयो। अब व्यासका पुत्र हराएर व्यासले खोज्दै जाँदा तरवह अभिनेदुः, वनको चरो वनैमा गयो। तरवह भनेका वृक्षहरूले उत्तर दिए, के भनेर? वनको चरो थियो वनैमा गयो, वनबाट आएको चरो, निलाले आशीर्वाद दिएको चरो हो नि त। वनको चरो वनैमा गयो भने वनको चरो वनैमा गयो, तिम्रा छोरा होइनन् चरो, तिमीहरूलाई कसले भने त? वनको चरो वनैमा गयो, तिमीहरूलाई कसले भने? तिमी व्यासले सोध्नुहुन्छ ती रुखसित, तिमी रुखहरूलाई यो कसले भने त? हामीहरूलाई हाम्रा टोड्कामा, रुखका टोड्कामा वृक्षले भन्दैछन्, रुखका व्यासलाई रुखका टोड्कामा बास बस्न एउटा पाहुना आएका थिए, तिनै पाहुनाले भने हामीलाई। को पाहुना त? पाहुना को हुन् त? शुक चराले भने। के भने त?
हे वृक्ष हो, शुकचराले भन्दैछन्, निगमकल्पतरो भन्ने श्लोकले के भन्नु भनेको थिएन अघि? निगमकल्पतरो यो श्लोक चराले भनेको हो। हे वृक्ष हो, तिमीहरू रस चुस्न सिपालु छौ, फेदको पानी चुसेर टुप्पा तक पुर्याउँदछौ। भगवानका कल्याण गुण चुस्न पनि तिमीहरूले जानेका छौ। पिबत भागवतम रसमालयम, हेर त, रसोमय रसै रस भएको रसो वै सह इत्यादि वेदले गाएको जसलाई त्यो रसमय भागवतलाई पिबत तिमीहरूले पान गर न भनेर त्यो पाहुनाले उनलाई भने। अब तिम्रा छोरा फलाना वृक्षमा छन्, फलाना वनमा छन् भनेर कसले भन्यो? अब तिम्रा छोरा फलाना वनमा छन् भनेर वृक्षले व्यासलाई भनेपछि व्यासले शिष्यहरूलाई त्यो वनतिर पठाउनु भयो। समिधा खोज्ने निम्ले जाओ तिमीहरू र एउटा भगवानका कल्याण गुणलाई प्रकाश गर्ने भएको श्लोक उच्चारण गर्नु तिमीहरूले हुन् रहेछन् भनेदेखि तिनी सुनेर यता आउँछन्, नभए होइन रहेछन् भनेर आउँदैनन्। जाओ भनेर एउटा श्लोक भन्नु भनेर व्यासले पठाएपछि व्यासका शिष्यहरू त्यही वनमा जानुभयो र एउटा श्लोक गाउनुभयो। के? अहो बकीयं तनकालकूटं जिघंसया पाययदप्य साध्वी लेभे गतिं धातृचितं ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम भनेर वृक्षहरूले भनेको ध्यान गरेर बसेका शुकले श्रवण गर्नुभयो। सुनेपछि ओहो, ध्यान स्यान छोडेर अब पिताजी कहाँ जान्छु भनेर पिताजी कहाँ आउनुभयो र पिताजीसित आएर भागवतको रस भगवानका कल्याण गुणलाई चुसेर व्यासजीका साथमा सदा सर्वदा बस्नुभयो। को शुकदेव स्वामीले अब पिताजीसित भागवत सुनेको सुनै रसमा डुब्नुभयो। अहो वकीयम, यो श्लोकको स्पष्टीकरण हो। श्री आचार्यको आज्ञा थियो, आजै उपरान्त यो श्लोक तैँले प्रचार गर्नु भनेर आज्ञा भए अनुसार यो कसको हो त कृति भनेर भन्दा मेरा आचार्यको हो। श्रीमद् शुकार्य इत्यादि श्लोक पनि यसैका अगाडि राख्नुभएको छ आचार्यले। यति नै भनेर यो नीलासुकम पुस्तकमा नबुझेका कुराहरू के के हुन् भनेर देखाएर तिनीको उत्तर प्रतिपदार्थले मागेको शब्दार्थको विषय फलाना फलानाको अर्थ यो यो हो भनेर बताइयो स्पष्टीकरण। यो वैकुण्ठबाट शुकदेव स्वामीले श्रीमद् भागवत त्रिपदाको व्याख्यालाई बोकेर लिएर आएर संसारमा भगवानका कल्याण गुण यस्ता हुन्छन् भनेर प्रचार गर्ने कुरो बताएको र नीला आमाले भगवानका प्रति जे जे भन्नुभएको थियो, कति आर्त बनेर सुन्नुभएको थियो, श्रोताले त्यस्तै हुनुपर्छ भनेर बताउनु भएको हो। यो नीला श्रोत्री शुकदेव वक्ता भगवान स्तुत्य भएर रहेको नीला सुकमको स्पष्टीकरण यहाँ तक बताएर समाप्त गर्दै गरेको। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको
जय।